सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। कर्णालीमा संसदबाट बजेट पास हुन नदिने प्रतिपक्षी दल माओवादीको अडान, समस्या समाधानका लागि सत्तारूढ दलहरूको प्रयास जारी। सुदूरपश्चिम प्रदेश सरकारको बजेटप्रति नागरिकको मिश्रित धारणा, बजेटले आर्थिक र सामाजिक क्षेत्रमा महत्त्वपूर्ण कदम चाल्ने अपेक्षा। भारतबाट फर्किएका बर्दियाका एकजनामा कोरोनाको संक्रमण, जोखिम बढ्न थालेपछि बाँकेको सीमा नाका जमुनामा कोरोना परीक्षण सुरु। इजरायल र इरान बीचको युद्धले मध्यपूर्वको तेल निर्यातको प्रमुख मार्ग प्रभावित, जोखिम बढ्यो, युद्धको असर अन्तर्राष्ट्रिय बजारमा देखिन सुरु। र त्रिदेशीय टी20 क्रिकेटको दोस्रो खेलमा नेपालले आज घरेलु टोली स्कटल्यान्डसँग खेल्दै खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। कर्णाली प्रदेशमा बजेटको सन्दर्भमा प्रतिपक्ष माओवादीलाई सहमत बनाउन सत्ता पक्षले प्रयास गरिरहेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले आगामी असार 5 गतेसम्म छलफलको समय राखिएको र समाधानको प्रयास जारी रहेको बताएको छ। सत्तारूढ दल नेकपा एमाले पनि यसपालिको बजेट प्रक्रिया अघिल्ला वर्षहरूभन्दा बढी व्यवस्थित र समावेशी रहेको उल्लेख गरेको छ। बजेट पेश गर्ने तयारीका क्रममा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले योजना बैङ्क र बजेट निर्माण प्रक्रिया पारदर्शी नभएको भन्दै आफ्नो असहमति जनाउँदै आएको छ। उक्त असहमतिको सन्दर्भमा सत्तारूढ दल प्रतिपक्षी दलका शीर्ष नेतृत्वहरूबीच छलफल भएको थियो। छलफलपछि दुवै पक्षबीच सहमति जुट्दै संविधान बमोजिम समयमै बजेट पेश गरिने र सम्बन्धित विधेयकहरूमा विस्तृत छलफल गरी प्रक्रिया अघि बढाइने सहमति भएको थियो। सरकारले सहमति अनुसार काम नगरे संसदबाट बजेट पास हुन नदिने माओवादीको अडान रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश सभामा बजेट प्रस्तुत गरेपछि मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। कसैले यसलाई विकासका लागि सकारात्मक कदम मानेका छन् भने अरूले बजेट वितरणमा असमानताको टिप्पणी पनि गर्दै आएका छन्। बजेटले समावेशी र उत्तरदायी शासनको प्रत्याभूति दिलाउँदै आर्थिक र सामाजिक क्षेत्रमा महत्त्वपूर्ण कदम चाल्ने अपेक्षा गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि कुल 33 अर्ब 47 करोड 60 लाख 48 हजार रुपैयाँ बराबरको बजेट ल्याएको थियो। यस वर्षको बजेट अघिल्लो वर्षको तुलनामा लगभग 2 अर्ब रुपैयाँले वृद्धि भएको छ।
33 अर्ब 47 करोड 60 लाख 48 हजार विनियोजन गरेको छु।
बजेटले कृषि, पूर्वाधार, शिक्षा, स्वास्थ्य, पर्यटन र रोजगारी सिर्जनालाई मुख्य प्राथमिकतामा राखेको छ। बजेटले समृद्ध सुदूरपश्चिम निर्माणका लागि विकास, समृद्धि र सामाजिक न्यायलाई मूल आधार बनाएको भनिएको छ। तर बजेट राम्रो भए पनि कतिपय कुराहरू छुटेको होटल व्यवसायी संघ कैलालीका अध्यक्ष केशव पाण्डेले बताउनुभयो।
गत वर्षको बजेट पनि झन्डै झन्डै 29 अरब रुपियाँको बजेट थियो। अहिले चाहिँ यो असारको महिना लागिसकेको छ। पुँजीगत खर्चमा 34% भन्दा बढी खर्च भएको छैन, जसले गर्दाखेरि अहिले पनि प्रदेश सरकारको खासै आय इन्कमको सोर्स छैन। यो ऋण उठाउने र सङ्घीय सरकारको बजेटलाई नै केन्द्र मानेर बनाएको छ। पुँजीगत खर्च चाहिँ गर्ने चाहिँ सम्भावना एकदमै न्यून देखिएको छ।
बजेटमा पूर्वाधार विकास, कृषि र पर्यटनलाई प्राथमिकता दिइएको छ। सबैभन्दा ठूलो बजेट भौतिक पूर्वाधार विकासमा विनियोजन गरिएको छ। कृषि क्षेत्रमा 3 अर्ब 30 करोड रुपैयाँ विनियोजन गरिएको छ। उद्योग, पर्यटन र वन क्षेत्रका लागि 2 अर्ब 34 करोड रुपैयाँ विनियोजन गरिएको छ। पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू समेटिएको भए पनि अझै कतिपय कार्यक्रमहरू छुटेको नाटा सुदूरपश्चिमका अध्यक्ष पदम विक्रम सिंहले बताउनुभयो।
खास गरी प्रदेश सरकारलाई जुन सुदूरपश्चिमको पर्यटनको माध्यमबाट आर्थिक समृद्धि हुन्छ भन्ने कुराको चाहिँ एउटा महत्त्वपूर्ण सन्देश चाहिँ दिनुपर्थ्यो, त्यो खालको दिएको छैन।
सुदूरपश्चिम प्रदेशको आगामी आर्थिक वर्षको बजेटले समावेशी र उत्तरदायी शासनको दिशा तय गर्दै प्रदेशका आर्थिक र सामाजिक क्षेत्रमा महत्त्वपूर्ण कदम चाल्ने अपेक्षा गरिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
स्थानीय सरकारहरूका बीचमा असल अभ्यासको थालनी गर्न सुरु गरिएको छ। रूपन्देही र पाल्पाका 6वटा स्थानीय सरकारले सीमा क्षेत्रको समस्या समाधान तथा सहकार्य गर्न सहमति गर्दै नमुना अभ्यासको थालनी गरेका हुन्।
बुटवल उपमहानगरपालिकाले पालिकासँग सिमाना जोडिएका 6वटा स्थानीय तहहरूका बीचमा सहकार्य र संयुक्त अभ्यास गर्ने सहमति गरेको छ। पालिकाहरूले सीमा क्षेत्रका नदी वा खोला नालाहरूको संरक्षण, नदीजन्य पदार्थको उत्खनन तथा उपयोग, पालिका तहका सरकारी तथा सार्वजनिक संरचना तथा भौतिक पूर्वाधार विकास निर्माण लगायतका विषयमा संयुक्त रूपमा सहकार्य गर्ने निर्णय गरेका छन्। बुटवलमा बुटवल उपमहानगरपालिकाले आयोजना गरेको कार्यक्रममा 10 बुँदे सहमति गर्दै बुटवलसँग जोडिएका पालिकाहरूले सहकार्य र संयुक्त अभ्यास गर्ने सहमति गरेको नगर प्रमुख खेलराज पाण्डेले जानकारी दिनुभयो।
प्रशासनिक इकाइमा प्रमुख प्रशासकीय अधिकृत नआइकन कर्मचारीलाई तलब खुवाउन सक्ने अधिकार कुनै नगर प्रमुखलाई छैन, गाउँपालिका अध्यक्षलाई छैन। हामी स्थानीय सरकार हो भने सङ्घीय सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाइकन आर्थिक कारोबार गर्न नपाउने जुन हामीलाई बन्देज गरेको छ, यसले सङ्घीयताको मोडेललाई हास्यास्पद बनाएको छ। त्यस कारणले स्थानीय सरकारले आर्थिक अधिकार र जमिनको अधिकार, वनको अधिकार स्थानीय सरकारसँग रहनपर्छ।
बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, सैनमैना नगरपालिका, देवदह नगरपालिका, शुद्धोधन गाउँपालिका र पाल्पाको तिनाउ गाउँपालिकाले संविधानमा रहेका अधिकारका साझा सूचीका विषयमा संघ र प्रदेशबाट बन्नुपर्ने कानूनहरू यथाशीघ्र निर्माण गर्न सम्बन्धित निकाय र तहमा माग गर्ने निर्णय गरेका छन्। पालिकाहरूबीचमा सीमा विवाद, पूर्वाधार विकास तथा प्रशासनिक अन्यलहरू समाधानका लागि संयुक्त संयन्त्र निर्माण गरी निरूपण गर्ने सहमति पनि 6वटा पालिकाहरूले गरेका छन्। संविधानका जानकार काशीराज दाहालले संविधानले तोकेको अधिकारलाई तिनै तहका सरकारले समन्वय गरेर काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले संविधानमा रहेका अधिकारका साझा सूचीका विषयमा संघ र प्रदेशबाट बन्नुपर्ने कानूनहरू यथाशीघ्र निर्माण गर्नुपर्नेमा जोड दिनुभयो।
राज्य शक्ति सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहमा विभाजन गरेका छ। कुन तहको के अधिकार भनेर पनि संविधानको अनुसूचीमा उल्लेख गरेका छ। त्यसैले अहिलेको अवस्थामा दुई किसिमबाट स्थानीय सरकारहरू बिचमा, पालिका पालिका बिचमा पनि केही विषयमा सहकार्य गर्न सकिन्छ। आपसी सम्झौताद्वारा साझेदारी र संयुक्त व्यवस्थापन गर्ने कानुनले त्यो अधिकार दिएको छ।
स्थानीय तहहरूका बीचमा सहकार्य, समन्वय र समझदारी गरेर काम गर्न सके अप्ठ्यारा कामलाई पनि सहज रूपमा पूरा गर्न सकिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
रूपन्देही र पाल्पाका स्थानीय तहहरूले सहकार्य गर्ने अभ्यासको सुरुवात गरेका छन्। यसै सन्दर्भमा आज हामीले पालिकाका प्रमुखहरूलाई स्थानीय तहहरूका बीचमा सहकार्य र संयुक्त अभ्यास गर्ने सहमतिले कस्तो प्रभाव पार्ला भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा।
चेतनाका कुराहरू आवश्यकता पूर्ति गर्ने सवालमा एउटा नगर या पालिकाको बिचको चाहिँ कतिपय ठाउँमा समन्वय नभएको कारणले यो बाटो उसले बनाउँछ, यो निकास उसको हो भनेर एउटाले अर्कोलाई थोपर्ने जुन हिजोको परम्परा थियो त्यसको यो कार्यक्रमले अन्त्य गरेको छ भन्ने मैले ठानेको छु।
हामीले स्थानीय सरकार सञ्चालनमा पाँचवटा विषयगत समितिमा टेकेर बजेट बनाउनुपर्छ। एउटा सामाजिक विकास, आर्थिक विकास, पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापन र संस्थागत तथा सुशासन समिति पाँचवटा विषयगतमा टेकेर चाहिँ हामी बजेट बनाउनुपर्छ कानुन त। त्यसमा चाहिँ अब हामीले पाँचवटा विषयलाई टेक्दै गर्दाखेरि हामीले कस्ता कार्यक्रमहरूलाई ल्याउँदै गर्दा चाहिँ अब यो विकासलाई चाहिँ अझै तीव्र गतिमा जनताहरूलाई अझै छिटोभन्दा छिटो छरितो रूपले सेवा पुर्याउन सकिन्छ भन्ने कुरामा चाहिँ अन्तर्क्रिया गर्न चाहिँ गर्दा यो चाहिँ राम्रो हुन्छ।
आफैमा स्वायत्त छ पालिका। अब प्रदेशको कस्तो छ भने अब न प्रदेशलाई केन्द्रले मोनिटरिङ गरिरहेछ, प्रदेशले दिएको बजेट चाहिँ कारण गरेर पालिकाले पनि लाभ जाँदा हाम्रो त प्रदेशको बजेट हो भनेर चाहिँ तमाम ठाउँमा यस्तो उजुरी प्रदेशको काम मान्छेको, अब त्यो प्रदेशको अफिसबाट मान्छेको, पालिकालाई इन्चार्ज यहाँ मेयर साहब हुनुहुन्छ, मेयर साहब थाहै हुनुहुन्थ्यो प्रदेशको कति योजना पऱ्यो, 10 लाख 20 लाख 50 लाख कति काम परिरहेछ, आउँछ प्रदेशले हेर्छ जान्छ। त्यसै कारण यो काम पनि अलि व्यवस्थित भएन। त्यस कारणले अहिले यसपालि हामीले प्रदेशलाई नै, प्रदेशबाट पालिकाहरूलाई नै अलिकति जिम्मेवार र पालिकाको त्यहाँको मेयर अथवा वडा अध्यक्ष, वार्ड अध्यक्ष त्यो उसको समन्वय मात्रै काम गर्ने हिसाबले लैजान खोजेका छौँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 5 वर्षमा मात्र सडक दुर्घटनामा 14,487 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी प्रधान कार्यालयका अनुसार 1,71,952 जना घाइते भएको छन् भने सवारी दुर्घटनाबाट वर्षेनी ठूलो जनधनको क्षति भइरहेको छ। आर्थिक वर्ष 2076-77मा 25,788वटा सडक दुर्घटनामा 2,291 जनाको ज्यान गएको थियो। आर्थिक वर्ष 2077-78मा 24,539 सवारी दुर्घटनामा 2,883 जनाको मृत्यु भएको छ। यस्तै 2081-82को 9 महिनामा 22,860वटा सवारी दुर्घटनामा परी 2,079 जनाको ज्यान गएको छ। दुर्घटनामा परी 35,778 जना घाइते भएका छन्। प्रहरीका अनुसार दैनिक 80वटा दुर्घटनामा औसत 8 जनाको मृत्यु हुने गरेको छ भने 70 जना घाइते हुने गरेको तथ्याङ्कले देखाएको छ। मनसुन सुरु भएसँगै सडक दुर्घटना बढ्ने क्रम भएकोले आवश्यक सतर्कता अपनाउन प्रहरीले सबैमा आग्रह गरेको छ। वर्षाका कारण सडक संरचनाहरू बिग्रने भएकोले जोखिम बढी हुने गर्दछ। वर्षाको समयमा वर्षेनी पहिरो गइरहने सडक खण्डमा यात्रा नगर्न र अन्य क्षेत्रमा पनि सडकको अवस्था बुझेर मात्र यात्रा गर्न प्रहरीले सर्वसाधारणलाई अनुरोध गरेको छ। भारतमा कोरोनाका बिरामीहरू बढ्दै गएपछि नेपालगञ्ज स्थित नेपाल भारतको नाका जमुनामा सतर्कता अपनाउन सुरु गरिएको छ। भारतबाट फर्कनेहरूमा कोरोनाको संक्रमण देखिन थालेपछि नाकाहरूमा शङ्कास्पदको कोरोना परीक्षण सुरु गरिएको स्वास्थ्य कार्यालय बाँकेले जानकारी दिएको छ। स्वास्थ्य कार्यालय बाँकेका सूचना अधिकारी नरेश श्रेष्ठले नाकामा भारतबाट फर्कने नेपाली र नेपाल आउने भारतमाथि निगरानी बढाइएको जनाउँदै शङ्का लागेकाहरूको कोरोना परीक्षण सुरु गरेको जनाएको छ। सोही क्रममा शङ्का लागेर परीक्षण गर्दा भारतबाट फर्केका एकजना नेपालीमा कोरोना पुष्टि भएको हो। भारतको देहरादुनबाट आएका बर्दियाका 26 वर्षीय एक युवकमा कोरोना संक्रमण देखिएको स्वास्थ्य कार्यालय बाँकेले जानकारी दिएको छ। स्वास्थ्य कार्यालय बाँकेका सूचना अधिकारी श्रेष्ठले भारतबाट आएका व्यक्तिहरूको आरडीटी जाँच गर्दा कोरोना देखिएको बताउनु भएको छ। कोरोना देखिए पनि ती व्यक्तिमा कुनै लक्षण नदेखिएकोले घर पठाइएको छ। दाङमा डेंगी संक्रमणको जोखिम बढ्दै गएकोले खोज र नष्ट गर अभियान सुरु गरिएको छ। स्वास्थ्य कार्यालय दाङका अनुसार जिल्लामा डेंगी संक्रमित बिरामीको संख्या वर्षेनी बढ्दो क्रममा रहेको छ। प्रत्येक वर्षको प्री मनसुनदेखि असोज महिनासम्म डेंगी संक्रमण तीव्र हुने गरेको छ। तुलसीपुर, घोराई, लमैको बजार क्षेत्रहरूमा बढी जोखिममा रहेका छन्।
एडिस जातको लामखुट्टेले यो रोग फैलाउने गर्दछ। चालु आर्थिक वर्षमा सबैभन्दा धेरै संक्रमण तुलसीपुर उपमहानगरपालिकामा देखिएको छ। कुल 778 जना संक्रमित भेटिएका छन्। त्यस्तै घोराईमा 491 जना, लमैमा 248, राप्तीमा 83, गढवामा 69, दङ्गीशरणमा 19 र बबई गाउँपालिकामा 5 जना संक्रमित भेटिएका थिए। बङ्गलाचुली, शान्तिनगर र राजपुरमा भने संक्रमण शून्य रहेको छ। जबसम्म लामखुट्टेको लार्भा प्युपालाई नष्ट पार्न सकिँदैन तबसम्म यो रोगको जोखिम उच्च रहने स्वास्थ्य कार्यालय दाङका डेङ्गु रोग फोकल पर्सन कमलचन्द बताउनुहुन्छ।
डेङ्गु सार्ने जो चाहिँ लामखुट्टे छ, लामखुट्टेका चाहिँ उत्पादन हुने मूल स्रोतलाई नै चाहिँ नष्ट गर्ने यसको चाहिँ उद्देश्य हो। त्यो नै चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्छ र त्यो नै यसको चाहिँ प्रमुख उपाय हो।
तुलसीपुरको जोखिम क्षेत्र मानिएका 5 स्थानमा असार 7 गतेसम्म 5 दिने अभियान सुरु गरेको छ। स्वास्थ्यकर्मीहरूले घर घरमा गई एडिज लामखुट्टेको वासस्थान पहिचान गरी नष्ट गर्नुका साथै नागरिकलाई सचेतना फैलाउने छन्। तुलसीपुरमा आर्थिक वर्ष 2079-80मा 194 जना, 2080-81मा 124 र 2081-82मा 788 जना संक्रमित भेटिएका थिए। डेङ्गु नियन्त्रणका लागि 19वटै वडामा खोज र नष्ट गर अभियानसँगै जनचेतना जगाउने काम भइरहेको उपमहानगरका जनस्वास्थ्य प्रवर्धन शाखा प्रमुख ओम नेउपाने बताउनुहुन्छ।
19 वडामा हेल्थ पोस्ट इन्चार्जको माध्यमबाट र वडा अध्यक्षज्यूहरूको संयुक्त पहलबाट हामीले कार्यक्रम सञ्चालन।
डेङ्गु नियन्त्रणका लागि सरकारी प्रयास मात्र पर्याप्त हुँदैन। आम नागरिकहरूले पनि आफ्नो घर वरपर सफा राखेपछि मात्र खोज र नष्ट अभियान सफल हुने थियो। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
डडेलधुरामा यस वर्ष 200 भन्दा बढी सिँचाइ योजना निर्माण भइरहेका छन्। प्रदेश सरकारले जिल्लामा साना ठुला गरी 210 सिँचाइ योजना निर्माण गरिरहेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय डडेलधुराले जानकारी दिएको छ। निर्माण भइरहेका सिँचाइ योजनाबाट जिल्लामा 1000 हेक्टर क्षेत्रफलभन्दा बढी जमिन सिंचित हुने कार्यालयका प्राविधिक रोशन भट्टले बताउनु भएको छ। उहाँका अनुसार 171 नयाँ र 39 क्रमागत गरी 210 योजना निर्माणाधीन चरणमा रहेका छन्। सबै आयोजनाका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारको 28 करोड 20 लाख रुपैयाँ खर्च हुने भएको छ। बहुवर्षीय आयोजना बाहेक निर्माणाधीन आयोजनाहरू निर्माण सम्पन्न हुने चरणमा रहेकोले उहाँले यस्तो जानकारी दिनुभएको हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङको घोराई उपमहानगरपालिका 18 घोरदौरामा लिफ्ट प्रविधि मार्फत खानेपानीको व्यवस्था गरिएको छ। लुम्बिनी प्रदेश सरकारको 2 करोडको लगानीमा निर्माण भइरहेको लिफ्ट खानेपानी आयोजना अन्तिम चरणमा पुगेको हो। घोरदौरामा 350 मिटर तल कमिरे चौरबाट लिफ्ट गरेर पानीलाई गाउँसम्म पुर्याइएको खानेपानी तथा सरसफाई कार्यालय दाङका प्रमुख तिलक न्युपानेले बताउनु भएको छ। बस्तीभन्दा तल रहेको पानीलाई गाउँसम्म पुर्याउने काम भएको र आगामी वर्ष पाइपलाइन मार्फत घरदौराका सबै घर घरमा खानेपानी पुर्याउने लक्ष्य रहेको पनि जानकारी दिनुभएको छ। खानेपानीको चरम अभाव झेल्दै आएका घरदौरावासीको गाउँमै प्रशस्त पानी पाउने वर्षौंदेखिको सपना पूरा भएको छ। गाउँमै लिफ्ट मार्फत खानेपानी सुविधा पुगेपछि घरदौराका स्थानीयहरूले 3 घण्टा लगाएर पानी बोक्नुपर्ने बाध्यता सधैँका लागि अन्त्य भएको छ। अब आर्थिक समाचार।
हिजो सामान्य बढेको शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.90 अङ्कले घटेर 2654.575 बिन्दुमा झरेको हो। आज जलविद्युत, लघुविद्युत, व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा शेयर समूहको शेयर 1.5% भन्दा धेरै उकालो ओह्रालो लागेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 13 अर्ब 18 करोड कारोबार भएकोमा आज 306वटा कम्पनीका 1 करोड 64 लाख किता 7 अर्ब 65 करोड रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। त्रिदेशीय T20 cricket श्रृङ्खलाको दोस्रो खेलमा नेपालले आज घरेलु टोली स्कटल्यान्डसँग खेल खेल्ने भएको छ। खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुने भएको छ। नेपाल र स्कटल्यान्डले आज आफ्नो दोस्रो खेल खेल्न लागेका हुन्। नेपाल घरेलु टोली स्कटल्यान्ड र नेदरल्यान्ड्स बीच अस्ति आइतबारदेखि T20 श्रृङ्खलाको खेल सुरु भएको हो। हिजो भएको खेलमा नेपाल नेदरल्यान्डसँग दोस्रो सुपर ओभरमा पराजित भयो। अन्तर्राष्ट्रिय क्रिकेटमै पहिलो 3 सुपर ओभर खेल भएको हो। तालिकामा स्कटल्यान्ड र नेदरल्यान्ड्सको सामना 2 अङ्क रहेको छ। नेपालले आफ्नो दोस्रो खेल बिहिबार नेदरल्यान्ड्ससँग र चौथो तथा अन्तिम खेल शुक्रबार घरेलु टोलीसँग खेल्ने भएको छ। तीन टोलीले डबल राउन्ड रोबिनमा एक अर्कासँग प्रतिस्पर्धा गरेपछि सर्वाधिक अङ्क हुने टोली श्रृङ्खलाको विजेता बन्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णालीमा संसदबाट बजेट पास हुन नदिने प्रतिपक्षी दल माओवादीको अडान, समस्या समाधानका लागि सत्तारूढ दलहरूको प्रयास जारी। सुदूरपश्चिम प्रदेश सरकारको बजेटप्रति नागरिकको मिश्रित धारणा, बजेटले आर्थिक र सामाजिक क्षेत्रमा महत्त्वपूर्ण कदम चाल्ने अपेक्षा। भारतबाट फर्किएका बर्दियाका एकजनामा कोरोना संक्रमण, जोखिम बढ्न थालेपछि बाँकीको सिमानाका जमुनामा कोरोना परीक्षण सुरु। इजरायल र इरान बीचको युद्धले मध्यपूर्वको तेल निर्यातको प्रमुख मार्ग प्रभावितको जोखिम बढ्यो, युद्धको असर अन्तर्राष्ट्रिय बजारमा देखिन सुरु। र त्रिदेशीय T20 क्रिकेटको दोस्रो खेलमा नेपालले आज घरेलु टोली स्कटल्यान्डसँग खेल्दै खेल नेपाली समय अनुसार बेलुकी 7:45 बजे सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।